ओली रहनुहुन्छ अनि गाङडाङ गुडुङ परेपछि सङ्कटकाल लाग्छ। सङ्कटकाल लाग्ने बित्तिकै मान्छे मर्ने ओर्ने बाँध्ने, भारतका सेना आएर भुट्छ यहाँका नेताहरूलाई होइन। यो मैले पहिले पनि भन्छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु।
भारतको सेना आएर कसरी त्यो?
यहाँको सेनाले सक्दैन, भारतको सेना आउँछ तयारीमा। राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डर लाग्दो हुन्छ, स्थिति सबै डमाडोल हुन्छ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको वातावरण हुन्छ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति चाहिँ सामना गर्नलाई विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतमा। मलाई गुरु गोरखनाथले लेखाउनु भएको छ संवाद गरेर। उहाँले राजीनामा दिनुभयो भने अब यो गणतन्त्र, यो कम्युनिस्ट सबै सिद्धियो, राजनीतिकबाट देश चल्दैन, अब सिद्धियो, अन्त्य हो अब यो
प्रधानमन्त्री ओलीले राजीनामा दिनुभयो भने गणतन्त्र सकियो।
सिद्धियो, जगैदेखि सिद्धियो।
कसरी?
त्यत्रो चलेको क्यासिनोहरू मैले भविष्यवाणी गरेँ, माताको यो फुस्क्यो पनि भने, आखिर बन्द भएन, सबै बेरोजगार, मै बेरोजगार, मैले पैसा पाइनँ। छ नि त 700 स्टाफ थियो सोल्टी क्यासिनोमा, कतिवटा क्यासिनो थियो, सब बन्द भयो। सोध्नु न,
ए, प्रधानमन्त्री ओलीले राजीनामा दियो भने समग्रमा यो गणतन्त्र, यो व्यवस्था सकिन्छ, यो नेपालको राजनीति, विशेष गरी राजनीतिक दलहरूको राजनीति नै सकिन्छ।
खत्तम, सिद्धियो सिद्धियो।
त्यसपछि कता जान्छ त देश?
अनि रानीलाई चार भाग लाउनु पर्छ, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग मिल्नेछन्, एक भाग भाग्नेछन्, सोही राज्यमा भनेको छ। अब एक भागलाई सम्झाएर उनीहरूलाई गाली नगर, गाली गर्नलाई नपिट, पिटेर भने नथुन, थुनेर उनीहरूलाई नमार, मारेर नछाड। अब यी मार्नै पर्नेलाई मार्नुहुन्छ, दिव्य शक्तिले मार्छ। भारतको सेना त ल्याउनु पर्ने मार्न, यिनीहरूलाई कसले सक्छ? कानुन त 50 वर्षसम्म यिनीहरूलाई नछुने बनाएछन्। यदि अडाङ उडुङ पसेको भात खान मान्दैन भने छेउमा जान्छ, रक्षामा जान्छ, जाँदैन। अनि यसै उसलाई दिन्छु दिन्छु भन्दा नि आउँदैन, ऊ तात्दैन भने पनि रामेको छोरो पनि च्यामेको छोरो पनि जो पनि सिंहासनमा त बस्छ बस्छ यो देशमा। चार नारायणमा चाँगु नारायण, बिसङ्गु नारायण, शेष नारायण, इचाङ्गु नारायण, यी चार नारायण, अनि त्यहाँबाट बुढानीलकण्ठ नारायण, राजनारायण, उहाँ त सिंहासनमा बस्नै पर्छ।
ए भनेको अब नेपालको भविष्य भने चाहिँ ओली प्रधानमन्त्री रहिरहन्छन्। यदि कथम कदाचित प्रधानमन्त्री रहेनन् भने उनले राजीनामा दियो भने यो व्यवस्था सकिन्छ, त्यसपछि नेपालमा राज संस्था फर्किन्छ।
फर्किन्छ फर्किन्छ, अहिले तुरुन्तै फर्किँदैन बाबु। अब यहाँ सङ्कटकाल लाग्छ, त्यसपछि देश सेनाले लिन्छ, त्यसपछि यहाँको अब विश्वमा 7 अर्बले मान्ने राजा हुनलाई त चान्चुन छ नि त। विश्वमा 7 अर्बले, अब कति अर्ब थाहा छैन मलाई त लेखाउनु भएको छैन, 7 अर्बले मान्ने राजा यही देशमा हुन्छन्। विश्वको राष्ट्रिय भाषा अहिले अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस हो भने संस्कृत हुन्छ। यी शिक्षाहरू पनि छानबिन हुन्छन्। हेर्नुहोस् है, यी सेता बजारी, काला बजारी, काला कोट, सेता कोट, वर्दी कोट, वर्दी कोट भन्ने नि थाहा होला नि, यी वर्दी कोट पनि छानबिन हुन्छन्। यी भ्रष्टाचारी पूर्वदेखि पश्चिमसँग सेटिङ, उत्तरदेखि दक्षिणसम्म सेटिङ, कहाँ खान पाइन्छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ अनि मात्रै काम गर्छन्, नभए केही गर्दैन। त्यही भएर यी पनि छानबिन हुन्छन्। 99 डक्टर वैज्ञानिक फेल खान्छन्। एउटा दिव्य शक्ति ओम जिरो आयो कि आएन, हो कि होइन? अनि तपाईँ यो पृथ्वी पहिला कसैले के अरे थ्याप्चो भने, कसैले लाम्चो भने, कसैले गोलो छ भने, आखिर के अरे लामो छ भने, तर अन्तिममा पृथ्वी त गोलो छ भने ओम गर्दा गोलो आयो कि आएन? पृथ्वी मान्छेले सक्नु भएको छ नि, तर राष्ट्रियता एकता भन्यो नि होइन, यो ब्रह्माण्ड जिरो आयो क्या, यो जिरो नै पशुनाथले चलाउनु भएको छ पञ्चायन शक्तिले। विश्व ब्रह्माण्डै त्राइमाम त्राइमाम हुन्छ। हामीसँग कुनै आणविक हतियार छैन, कुनै छ्यापस्त्र छैन, तर हामीसँग दिव्य शक्ति पञ्चायन शक्ति छ। अमेरिका तहस नगर्ला हामी हुरी बतास ल्याइदिन्छ, सुमानी ल्याइदिन्छ, पृथ्वी हल्लाइदिन्छ। किनभने मलाई पृथ्वीसँग कनेक्ट छु, भिजेको छु नि त, मलाई थाहा छ नि त। तर डराउनु पर्दैन। अहिले कोरोना आयो, कोरोनामा हेर्नु इटालीमा कति मरे, अमेरिकामा कति मरे, किन नेपाली मरे? मरे पनि ती क्यान्सरका रोगी, मुटुका रोगी हो कि होइन, बुढा खाडा त मरे नि।
हजुर।
जल्दा बल्दा छौँ हामी, हिमालको पानी पिएका छौँ हामी, वीर गोर्खालीको रगत नसा नसामा बोकेका छौँ। हामीलाई कसले छुन सक्छ? भारतले सीमा मिच्याएको छ, भारत 10 टुक्रा बनाइदिन्छु म, हेर्दै जानु। 300 राष्ट्रमा 1 नम्बर मेरै देश हुन्छ। अब यो अन्तिम रक्तपात हुँदैछ, असुरको हातमा छ मेरो देश होइन, असुरको हातमा असुरलाई मारेर मेरो नेपाल आमाले यसरी त्यो रगतले नुहाउनुहुन्छ। जसरी दुशासन र दुर्योधनको मृत्युको उसको रगतले चाहिँ द्रौपदीले नुहाउनु भयो, त्यसै गरेर पनि मेरो देश अहिले चाहिँ केस खुला छोडेर बस्नुभएको छ। अब यिनीहरूको रगतले नुहाएपछि मेरो देश अब 4 भागमा 3 भाग मर्छन् भन्छ, एक भाग हामी बाँच्नु पर्यो, बचाउनु पर्यो। जनता बचाउने अब टाउके टाउके मार्ने हो। अब जनता किन 2007 सालदेखि जनता मरे, 2063-62मा पनि जनता मरे, कसैको आँखा फुटे, कसैको हात भाँच्यो, कसैको खुट्टा भाँच्यो। अहिले पनि कति हस्पिटलमा रिलाइ छन्, उनीहरूले केही पाएन, न बाँचेकाले पाए न मरेकाले पाए। अब हेर्नु यो दिव्य शक्तिको देश हो। अब त्यो त एउटा एक्जाम लिएको, बुझ्नु नि कि शक्ति र असत्यको, सत्य र असत्यको लडाइँ, अब धर्म र असुरको लडाइँ। यी अहिलेको राज भनेको असुरको छ। हेर्नुहोस् भ्रष्टाचार कति छ, गरिबको जनतामा एउटा खानालाई एउटा एक छाक भात छैन। यिनीहरूको हेर्नु ब्याङ्क ब्यालेन्स हेर्नु, घर हेर्नु, काठमाडौँमा कतिवटा घर छन्, उद्योग कारखाना सबै यिनीहरूकै छन्, नाइट बस डे बस सबै यिनीहरूकै नाममा छन्, प्रशासन त्यस्तै उसमा के छ। अनि दिव्य शक्तिको देश 7 अर्बले मान्ने मेरो देश हुन्छ। अब 7 अर्बले यस्तो भूमि हो कि यसरी प्रकृतिले भर्दैछ मेरो देशलाई, यसरी सिँगार्दैछ, विश्वका मान्छेहरू नेपालमा एउटा पाइलो राखेर मर्न पाऊँ भन्ने हुन्छ मेरो देश। अब हेर्दै जानु, यो 78ले बटाउँछ, नेताहरूलाई घाट पुऱ्याउँछ कि नेताहरूलाई भारत पुऱ्याउँछ कि भारत 10 टुक्रा हुन्छ। उसँग कसैसँग राम्रो छ, एउटा राम्रो भनेको अमेरिका हो होइन। मेरो देशको राजा मेरो देशले जसले चाहिँ भूमिका खेलेको छ आज यस्तो भन, त्यो देश खत्तम हुन्छन्। ल माओवादी जन्मने भारत हो, अमेरिका हो, चाइनालाई बरु म त्यति दोष दिन्न, बुझ्नु भएन कि? जो जसले मेरो देशको राजा मारे, जो जसले मेरो देशलाई यो अवस्थामा पऱ्यो, त्यो देश दोस्तै हुन्छन्, टिक एन्ड लकमा परिसके। प्रतीक्षा गरौँ, तर हाम्रो पनि ज्यान त खतरा छ, छैन? छ नि, किन असुरको राज छ। भगवान्लाई त गाह्रो भएको थियो, हामी त एउटा मनुष्य, तर मरे पनि मेरो नेपाल आमालाई नङ्गाको प्रतिकार गरेर मर्छु म पनि। हेर्दै हेरेर टुल्लु गुरु हेरेर बस्न सक्दिनँ म, कोही पनि नबस्नु। अब 3 करोड जनताहरू युवाहरू जाग्नु पर्यो। अब विश्वमा भएका नेपालीहरू अब आफ्नै जन्मभूमि मातृभूमि फर्किनेछन्। अब भन्नु कि यति माया छ, आज केही छैन, रोजगार भएर विदेश गएका छन्, एउटा खैरो पाएको बेचेर सुन्दर सपना बोकेर विदेश गएका छन्। आज हेर्नु बाक्सामा लास आउँछ, यिनीहरूलाई के छ, यिनीहरूको त कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ। त्यसरी चाहिँ
कहिलेसम्ममा हुन्छ यो?
यो अब 2070 सालको फागुन 1 गतेबाट 2000 यो दिव्य शक्तिले खेलाइ लिइसक्नुभयो। जस्तो 2070 सालको फागुन 1 गते शनिबार परेको छ, त्यो भएर दिव्य शक्तिले हातमा लिइसक्नुभयो।
कहिलेबाट?
अब यिनीहरूलाई खेलाउँदै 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 अस्तिसम्म प्रचण्ड बाबुराम होइन गरेर सिंह जता थिएनन्, थिए नि। अनि जङ्गी अड्डा किन भनेको जङ्गिने भएर, नागार्जुन किन भनेको नाग गर्जिने भएर, सिंह दरबार किन सिंह बस्ने भएर, आज यी सबै शक्तिहरूलाई चाहिँ एउटा स्याल जस्तो बनाए, आफूहरू जङ्गिने। अब यिनीहरू स्याल जस्ता हुन्छन्। यी त मणि नभएका नाग भए, खाग नभएका गैँडा भए, अब यिनीहरू त घाट पुग्छन्। अवश्य हेर्ने 78ले नै यिनीहरूलाई के गर्छ के गर्छ कसो गर्छ, यी सबै भारतलाई घाँडो भइसक्यो। अब भारतले जन्माएको नि 9 महिनासम्म गर्भ राखेको हुन्छ बच्चालाई, जन्मेर आमा बाउ मार्छ कि कसलाई मार्छ कि थाहा हुन्छ? हो, जन्मनु त भारतले जन्मायो नि त माओवादीलाई, आज उसैलाई घाँडो भयो, उसैलाई सिद्ध्याउन लागेको छ। चाइनालाई त्यतिकै घाँडो भइरहेछ। विदेशी यहाँ अब अहिले एमसिसी पारित भन्छ, पारित हुँदैन। यो सत्यको देश हो, यो बुद्ध जन्मेको देश, यो सीता माता जन्मेको देश, यो गोरखनाथले शिव पशुपतिनाथले गोरक्ष रूप लिएको देश हो। यो कसैले हल्लाएर हलिँदैन। अब जति हल्लाउनु हल्लाइसक्यो। अब मेरा देशका खम्बा खम्बा यिनीहरूले धमिरा लागिसक्यो, विदेशी धमिराले खोक्रो बनाइसक्यो मेरो देशलाई। अब हामी दिँदैनौँ। नारी जाग्छन्, महापुरुष जाग्छन्, महानारी जाग्छन्, साधु जाग्छन्, सन्ती जाग्छन्, भूत जाग्छन्, भूतिनी जाग्छन्, नाग नागिन्छन्। विश्वमा भएका नेपाल आमाका सम्पत्ति कहाँ कहाँ छन् विश्वले बुझाउनुपर्छ। यति बुझाएन भने विश्व तहस नहस हुन्छ, विश्व अमेरिका विकास भन्छ। कति 10 फिटको चाहिँ पिल्लालाई हाला घर बनायो होला, हामी डोजेर नागले भत्काइदिन्छौँ, समुद्री आँधी ल्याइदिन्छौँ, हुरी बतास ल्याइदिन्छौँ, अग्नि लगाइदिन्छौँ। अग्निले चाहिँ ओहो अस्ट्रेलियामा कति महिना कति 5 करोड पशुपन्छी मरेनन्, अनि त्यस्तै दर्दनाक परिदिन्छ, विश्वलाई हल्लाउँछौँ अब हामी।
हजुर, विश्वले नेपालको सम्पत्ति बुझाउनु पर्छ भन्नुभयो, कस्तो हो यो? खास कस्तो सम्पत्ति हो यो?
जस्तो हाम्रा नागमणि खोइ, मूर्तिहरू कति बेचेका छन्, राजदण्ड खोइ होइन, हिरामणि त भित्रभित्र कति कति गए गए गए। अब हजुर भन्नै पर्दाखेरि पशुपतिका भट्टहरू पनि छानबिन हुन्छ। कसरी भन्दाखेरि तपाईँ एउटा भण्डारामा छिमेकीको कोही बेला राख्नुहुन्छ, अनि हिरामणि उता छिमेकीमा पास हुँदैन। 11 वर्ष नपुगेकोले पूजा गर्नुपर्छ पशुपतिनाथमा, बुझ्नु भएन कि? यो पनि चेन्ज छ। म होइन, भोले बाबाले गर्नुहुन्छ। अब जस्तो हुन्छ बाडा खतरनाकमा छ, द्वन्द्व हुन्छ, रक्तपात हुन्छ नेपालमा भन्दा बढी। अन्तिम लडाइँ नेपालमा हो होइन, त्यसको 1000 गुणा भारत हुन्छ, 10 टुक्रा हुन्छ।
विशाल नेपाल हुन्छ। त्रिष्टा काँगडा यी के के छन् नि, यी सबै विशाल नेपाल हुन्छ। 2092 सालसम्म हुन्छ। ल
मिति नै तोक्नुभयो तपाईँले।
मिति नै तोकिदिन्छु म। आजको तिथि मिति राजा पनि आजको तिथि मिति 82 भित्रमा भइसक्छ होइन।
हजुर।
यति भएन भने पृथ्वीले अझ 3 रूप लिनुभएको छ। 2072 सालमा चाहिँ 8/5 को भूकम्प गएको, अब 9/5 को आउँदैछ, 11/5 कोमा चाहिँ हलेसी महादेवको रूप लिन्छ। जब यो पृथ्वी नै छैन भने हामी किन बुरुक बुरुक उफ्रिने? प्रकृति बचाउनु पर्यो। आज डाँडा काँडा सबै आगो लागिसक्यो है, हो कि होइन भन्नुहोस् त? गङ्गा माता एउटा ढल बगिरहेछ, अनि यहाँ हामीलाई विनाश नआए के आउँछ त? बचाउनु पर्यो, खोला नाला बचाउनु, प्रकृतिको पूजा गर्नु पर्यो। अहिले पनि यहाँ पशुपतिको रुद्र गाडेश्वरमा हामीले 108 जडीबुटीले हवन गऱ्यो भने यो कोरोना युँ भाग्छ दिव्य शक्तिले, म ग्यारेन्टी दिएर भन्छु।
त्यसो त किन नगर्नु भएको त नि? किनभने यत्रो जनता मरिरहेछन्, कोरोनाले आज विश्व तहस नहस छ।
कसले सुन्छ? अनि कसले सुन्छ?
यदि त्यो हवन गर्दाखेरि कोरोना भाग्ने भयो, हवन किन नगर्नु भएको नि?
108 जडीबुटी खोज्नु पर्यो, दिलाउनु पर्यो, गुरुहरू तात्नु पर्यो, गुरु ब्राह्मणद्वारा 108 ब्राह्मणबाट गराउनु पर्यो होइन। अनि मेन राष्ट्रको प्रतिले उहाँले चाहिँ पूजा गरेर के अरे मतलब त्यो व्यवस्था मिलाइदिनु पर्यो। अनि हामी एकजनाले कहाँबाट त्यत्रो मिलाउनु? मैले गर्नु त गरेँ नि, सानो सानो गरेँ। अस्ति नै कोरोना मेरो घरमा आएर सोध्नुहोस्, त्यहाँका किराना पसलहरूलाई मैले घिउ ल्याएँ, चरो ल्याएँ, मैले सक्दो व्यक्तिगत गरेँ, बुझ्नु न।
हजुर हजुर।
यो विश्व ब्रह्माण्डमा कोरोना हटाउनु भए हामीले 108 जडीबुटीको हवन यही रुद्र गाडेश्वरमा गर्नुपर्छ, युँ भाग्छ। प्रकृतिलाई च्यालेन्ज नगरौँ, प्रकृति प्रकृति नै हो। आज प्रकृतिलाई च्यालेन्ज गरेको छ। समुद्रमा ए त्यो ऊ हालेर पुल हालेर तरकारी फलाइदिएका छन्, घर बनाइदिएका छन्। प्रकृतिलाई बस्न दिउँ न। आज टापु मासेका छन्, आज समुद्र मासेको छ, अहिले समुद्र आँधी आउँछ कि होइन, अनि त्यसपछि सुनामी आउँछ कि आउँदैन? त्यही प्रकृतिलाई पूजा गरौँ न, प्रकृतिले दिन्छ नि त हामीलाई। अहिले हेर्नुहोस् 6 महिनामा पानी बल्ल अस्ति पर्यो, किनभने प्रकृतिलाई हामी च्यालेन्ज गर्छौँ। एउटै वृक्षमा 10वटा वृक्ष रोपेर फलाइदिने, प्रकृतिलाई हामी च्यालेन्ज गर्न सकिन्छ। माथिबाट एउटा चट्टान आएन अहिले यहीँ मारिदिनुहुन्छ, हुरी बतास भने यहीँ यस्ता यस्ता 10 फिट तल चाहिँ डोजर खनेर के अरे उ गर्ने पिलर हालेर बनाएको घर पनि तु भत्किन्छ। यहाँ 9 रेक्टर्सको भूकम्प पनि पृथ्वी रहन्छ। अनि के यो विकासलाई मान्नु भन्नु त? जुन पनि विकासशील कन्ट्रीहरू छ नि विनाशमा गएका छन्। ती अमेरिका यही कोरोना होइन, यही सामान्य कोरोना होइन, कति मरे त्यो त्यहाँ उसले ट्रकले चाहिँ टिपरले चाहिँ ढुङ्गा खसाएको लास खसाए। ल हेर्नु त्यो दृश्य हामीले हेऱ्यौँ नि।
हजुर हजुर।
हाम्रो देशमा त पशुनाथले बचाएको, किनभने यहाँ व्यवस्था पनि छैन, यहाँको सरकार अहिले त्यस्तै छ, यहाँ को मरो को बाँच्यो को माथि पुग्यो, यहाँ त कसरी हुन्छ, खान पाए भ्रष्टाचार गर्न पाए पुग्यो। तर केपी सरकारलाई चाहिँ म पशुनाथलाई चाहिँ आशीर्वाद दिनु भन्छु, उहाँले नै अब मेयो बनाएर यो सत्ता सेनालाई बुझाउनुपर्छ।
त्यतातिर जान्छ त देश?
जान्छ सेनाले 5 वर्ष लिन्छ, लिखितमै छ बाबु।
हजुर।
अमेरिका द्वन्द्वमै जान्छ, भारत महाद्वन्द्वमा जान्छ, चाइना पनि डगमगाउँछ, भन्नु भएन कि? किनभने पञ्चायन शक्ति विश्व ब्रह्माण्ड, मैले भने एउटा शरीर चलाउने आत्मा भनेपछि विश्व ब्रह्माण्ड चलाउने पशुपतिनाथ हो।
हजुर।
त्यही भएर जिरो आयो होइन। अनि त्यही भएर विश्वमा अब उतल पुतल राजनीतिकबाट विश्व चल्दैन, अब दिव्य शक्तिबाट कसरी हुन्छ? हाम्रो गोरख टिम हुन्छ। गोरख टिम भनेपछि अब तपाईँ हामी जो छ त्यो टिम गएर अब अमेरिकामा हान्ना हान काटाका छ, त्यहाँ गएर हामीले विश्व शान्ति होम गर्नुपर्छ, अनि अमेरिका शान्ति हुन्छ। अनि जापानमा चाहिँ एकदम भूकम्प, प्रकृति, हुरी बतास तुफान गर्ने हामी त्यहाँ हवन 33 कोटी जान्छ, 33 कोटी जगाएर हवन गरिन्छ, त्यहाँ शान्ति आउँछ। यसरी स्टेप बाई स्टेप जान्छ, अब विश्व डगमगाउँछ उतल पुतलै।
त्यस्तो परिस्थिति हुन्छ।
विकास खोइ विकास गरेर आज सोरुम खनेका छन्, डाँडा भत्का छन्, नाग मारेका छन्, बाघ मारेका छन्, गैँडा मारेका छन्, हो कि होइन? हजुरलाई नाग मरि चाहिन्छ भने नाग राजालाई पूजा गरेर ल्याउ न, नागै मारिदिने। पानी खानु लान्छन् गङ्गाबाट एक लोटा ल्याउ न, गङ्गै सुकाइदिने। घोर कलिलो छ। हाम्रो भण्डाराहरू पनि रित्तिसकेका छन्, पशुपतिको मूल ऊ पनि भित्रिसकेको छ। अहिले जुन सोसल मिडियालाई पनि म धेरै धन्यवाद दिन्छु। सोसल मिडिया जहाँ कवि पुगेन त्यहाँ जहाँ रवि पुगेन त्यहाँ कवि पुगेको हुन्छ। जसरी कुना गाउँघरमा घर घरमा चाहिँ घटनाहरू घट्छ त्यहाँ ठुलो मिडिया पुग्दैन, सोसल मिडिया पुगेका छन्। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। श्री पशुपतिनाथको उहाँलाई आशीर्वाद पनि होस्। तर यो शक्ति चिनाउँदा किन चिनाइन्छ भनेदेखि अहिले मणिहरू पनि त बेचिएका छन् नि, छैनन्? पशुनाथको मणि, ओरिजिनल मणि त विदेश पुगेको छ। गोरखनाथले नागरूप हुँदाखेरि लाएको भोटो हिरा मणि जोहारले चाहिँ झरेको बोडेको भोटो कहाँ छ त? बेलायतमा छ, हो कि होइन?
अनि हाम्रा यथार्थ तथ्य सत्यहरू सबै विदेशीका छन्। हाम्रा ओरिजिनल राजदण्ड खोइ, राजमुकुट खोइ, हाम्रा एक एक शक्तिका पत्थर विश्वको भण्डारमा म्युजियममा छन्, बेलायतको म्युजियममा छ। बाबा गुरु गोरखनाथले लागेको भोटो त्यो जुन असारको कति कति देखाउँछ नि, त्यो भोटो बेलायतको म्युजियम, राजदण्ड बेलायतमा एक एक विश्वले हामीलाई बुझाउनुपर्छ। यति बुझाएन भने विश्वै तहस नहस हुन्छ। पञ्चायन शक्ति, कुनै हामीसँग कुनै आणविक हतियार छैनन्, क्षेपणास्त्र छैन, तर हामी पञ्चायत शक्ति जगाउँछौँ मेरो देश रक्षा गर्नलाई। अब।
हजुर हजुर।